यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 9 गते बुधबारको लागि, इस्वी सन् 2019 जनवरी महिनाको 23 तारिक, शक सम्वत 1940, वृद्धकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1139 पोहेला गा, माघ कृष्ण पक्षको तृतीया तिथि परेको छ। नक्षत्रमा मघा नक्षत्र परेको छ भने योगमा सौभाग्य योग परेको छ। करणमा वाणिज्य करण परेको छ। बेलुका 5:39 देखि भद्राकरण सुरु हुनेछ। भद्राकरणमा जोखिम मोल्ने काम भरसक नगर्नु यसरी बताएको छ भने आनन्दादि योगमा चर योग परेको छ। चन्द्रमा सिंह राशिमा, यस अर्थमा चन्द्रमाको दिशा पूर्व रहनेछ भने पूर्व दिशाबाट यात्रामा निस्कनु वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। यो एउटा कुरा। अर्को कुरा रहन्छ, यदि तपाईँको घरको नजिकमा मठ मन्दिर चैत्य गुम्बा केही छ परिक्रमा गर्न मिल्ने किसिमको भने त्यहाँ गएर परिक्रमा गरेर जानुभयो भने पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशा त्यहाँ पर्छ भगवानको परिक्रमा गरेपछि। अनि सँगसँगै बोट बिरुवामा तपाईँले पानी लगाउनु भयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो, आफूभन्दा अग्रज व्यक्तित्वलाई आशीर्वाद मागेर यात्रामा जानुभयो, केटाकेटी खुसी बनाउनु भयो, माग्ने मान्छेलाई खानेकुरा केही खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको काम अझ धेरै राम्रो ढङ्गमा बन्छ, ती सबैको आशीर्वाद प्राप्त हुन्छ। यो कुराकानी विचार गर्नुहोला। सँगसँगै हाम्रो तर्फबाट पनि तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, फलोस् फुलोस् यो मङ्गल भावका साथमा अब हामी कुरालाई अगाडि बढाउँदैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम रहनुहोला। पढाइलाई पनि विचार गर्नुहोला। निको भइसकेको रोगले पनि पुनः सताउने पो हो कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोस र जाँगर बढ्ने, पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरेका कर्मको उचित प्रतिफल पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने लेनदेनमा विवाद बढ्ने सम्भावना छ। यस अर्थमा सावधान रहनुहोला। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
तुला राशि,
तुला राशिका लागि भने विदेश बसोबासको प्रयास हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुनेछ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सोचेको समयमा काम सम्पादन गर्न नसकिएला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला। निर्णायक क्षमतामा कमी आउला।
धनु राशि,
धनु राशिका लागि आम्दानीका अवसरहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ। विद्यार्थीहरूका लागि दिन राम्रो छ।
मकर राशि,
मकर राशिका लागि भने आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
काममा लगनशीलता बढ्न नसक्दा अरूले आलोचना गर्न सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ, ध्यान पुर्याउनुहोला। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 2:58 देखि दिउँसो 3:58 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोराको समयमा विशेष काम गर्दा राम्रो हुन्छ भनेर बताइएको हुन्छ भने राहु काल दिउँसो 12:15 देखि 1:35 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ, यसरी बताएको छ। सँगसँगै यात्रामा निस्किँदै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको छ। सँगसँगै यात्रामा कुनै बारको, शूलको, तिथिको, नक्षत्रको शूल अवस्था छ वा दुर्घटनाको सम्भावना छ भने यो चिज खाएर जानुभयो भने यात्रामा दुर्घटनाको सम्भावनाबाट तपाईँ कसो कसो बच्नुहुन्छ, कसो कसो दिमागले सही निर्णय गर्न पुग्छ भनेर बताइएको छ। यस अर्थमा यसलाई दोह द भनिन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवादको काम, पन्ना हरियो वस्तुको काम, मुद्दा मामिला जस्तो कामहरू साहित्य जुरेको राम्रो किसिमको दिन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई तपाईँले दिनुभएको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841 40 50 73 यसमा भेट्न सक्नुहुन्छ। फेरि तपाईँले भोलिको योजना बनाउनका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, अरू सबै जानकारीहरू र हाम्रा अन्य धेरै जानकारीहरू, चिना कुण्डली हेरेको वास्तु साहित्यको कुराहरू वा अन्य चाडपर्वको कुराहरू तपाईँले अगाडि नै हेरेर योजना बनाउन सक्ने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हामी बुढा नीलकण्ठ जाने बाटोमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनमै पनि समय लिएर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालोमा राख्छौँ, केही नियम, निश्चित नियम बनाउँछौँ अनि त्यो नियममा आइदिनु भयो, पालोमा बस्नुभयो अनि हामी पालै पालो तपाईँसँग कुराकानी गऱ्यौँ भने हामी व्यस्तताबाट व्यवस्थापन गर्छौँ, नभए व्यस्तता वा अस्तव्यस्तता हुन सक्छ। यस अर्थमा हामी नियम बनाउँछौँ तपाईँलाई पालोमा राखेर। यस अर्थमा हामीलाई टेलिफोन गरेर पालोमा बस्ने, हामीलाई आज मात्र हेर्दै हुनुहुन्छ भने आगामी दिनमा पनि पछ्याउनुहोला। हामी अझ धेरै राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841 40 50 73 यसलाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने गर्नुहोला, बेल बटन पनि दबाउनुहोला। आगामी दिनका राम्रा कुराहरू तपाईँ सामु छिटै आउनेछन्। यो कुराकानी रहेको छ। अब आगामी दिनमा युट्युबमा हामीले विशेष योजनाका साथमा उपस्थित हुँदैछौँ। तपाईँको चिना कुण्डली वास्तु पनि हामी प्रत्यक्ष रूपमा युट्युबबाट नै दिने जमर्कोमा रहेका छौँ। यो आज हामीले घोषणा गर्यौँ। केही दिन पछिदेखि नै हामी युट्युब लाइभमा आउनेछौँ तपाईँको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेर्नका लागि र प्रत्यक्ष रूपमा उत्तिखेरको उत्तिखेर नै युट्युबबाट नै तपाईँले तिनको सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सधैँ नै साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ अरूलाई, आफन्त इष्टमित्रलाई, यसका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।